मनोज र सञ्जीवको धेरै धेरै मिस गरेको छु है।
दार्जिलिङमा आएर हो,
दार्जिलिङमा आएर मुर्रा भन्थे केटाहरू कहाँ गए कहाँ गए।
बाज! हो, हो। बकरी बाज। अब काम छ खुट्टाको। यो चाहिँ इन्जन।
सुन्नु न, अहिलेसम्म खुलेको धनुषा एकजना मान्छे अलिक बोल्दै हुन्थ्यो र उहाँले म नाम दिन सक्दिनँ, धनुषा धारापानीबाट आएको भन्नुभएको, सबै हताश हो, सबै घाइते हो, कोही पनि छैन सक्लो।
मर्निङ अल, हामी चाहिँ बसेको थियौँ। अब मर्निङ लागि let's go. ओइ छिटो आइज। सामान प्याक गऱ्यौँ, अब हिँड्न लाग्यो। आज चाहिँ दार्जिलिङबाट बिहानको सूर्योदय हेर्न जाँदैछौँ हामी। Let's go. यो घन्टाघर चोक अरे, घन्टाघर।
गाइजहरू फेरि जुत्ता हरायो भने फेरि
हजुर,
गिरी रोड भन्छ।
गिरी रोड। ल है केटा हो, यो गिरी रोडमा बसेको थियो हिजो, आज चाहिँ हिँड्यो अब।
साथी हो, ऊ त्यो काली छ कि अरे?
काली
गिरी भने मधेसी रोड क्या?
मधेसी रोड।
नेपाली नि हुन्छ, नेपाली होला। गिरो गोर्खाली अगाडि बढ्यो क्या?
Let's go.
मैले लगेर
हजुर,
तेन्जिङ शेर्पा घर देखाएँ।
ए तेन्जिङ शेर्पा घर रे।
धन्नै देखाएँ यार, तेन्जिङ शेर्पाको घर धन्नै देखाएँ साथी।
Morning, morning, good morning. All in one, good morning.
दार्जिलिङको इतिहासको बारेमा के यसो थाहा छ? दार्जिलिङको बारेमा थाहा छ नि?
अब भनिदिनु न दाजुले।
दार्जिलिङ त पहिला नेपालै हो नि। यो ब्रिटिसको पालामा ब्रिटिसले चाहिँ खासमा चाहिँ यहाँ चाहिँ अब वेदर अब चिसो बस्नुको लागि चाहिँ अब त्यो नेपालसँग चाहिँ सन्धि गरेको अरे नि त, नेपालमा नछिर्ने भनेर चाहिँ यो जग्गा दिएको अरे हौ।
ए
लडाइँ भएर।
Railway track.
राते रातेको बिल्डिङ जस्तो भइरहेको यता।
खण्डहर चाहिँ जान पाउँछ होला नि त यहाँ।
सिँढी हाल्यो।
जान दिन्छै दिँदैन भन्न खोजेको है।
बल्ल तल्ल एक मिनटको बन्यो।
टाइगर हिल रे यार, यो टाइगर हिलको भिड।
टाइगर हिलबाट ओर्लियौँ। केटा कस्तो लाग्यो?
बवाल।
तर यहाँ अर्कै तरिकाले उदाउँदो रहेछ है घाम चाहिँ।
खतरा देखिने क्या, रेड कलरको
त्यो के भन्छ त्यसलाई, रेड होइन, रेड कलर त ठिकै हो होइन, तर सुरुमा आउँदाखेरि चाहिँ जुन हुन्छ नि त्यसलाई के भन्छ त्यो आउनेलाई होइन, स्पेससिप आए जस्तो क्या, युएफओ टाइपको गरेर स्वाट आउँदो रहेछ क्या।
राइट युएफओ टाइपको क्या।
त्यो चाहिँ दामी लाग्यो मलाई।
फर्स्टमा निस्किने बेला त स्लो मोसन भएर निस्किने, पछि त
स्लो स्वाट बाहिर निस्किने है।
दुईजना अगाडि बचिसके अनि एकजना
हामी चाहिँ टाइगर हिल हेरेर आयौँ,
दार्जिलिङको
टाइगर रेन्जर सनराइज हेरेर आयौँ,
टाइगर हिलमा गएर सनराइज भ्यू हेरेर आयो। सँगसँगै के हिमाल रे?
बरु गोर्खाली हिल खाने हुन्छ नि
कञ्चनजङ्घा
कञ्चनजङ्घा हिमाल
कञ्चनजङ्घा हिमाल बोले तो
र सिन्चेल धाम, त्यो मन्दिर सिन्चेल,
सिन्चेल
है, ओल्ड is gold 3।
Sinchel धाम।
है। रुखहरू पनि खतरा खतरा पुरानो पुरानो दामी के,
माथि भएर नेपालमा पनि टन्नै हुनुहुन्छ नि। तपाईँले कति कति बनायो भनेर
त्यो हिजो आएको सुके पोखरी क्या हामी।
कुन चाहिँ दाइ?
110 120 भने दाइले हिजो 110, मैले 120 भनेको छु नि।
110 हो, 110 जूमा लाग्छ, यहाँ लाग्छ 70, बतासेमा लाग्छ 50।
कस्तो अचम्म हो।
त्योभन्दा अरू छैन, त्यति नै हो हेर्न।
छ नि, अरूमा लाग्दैन नि त, टी गार्डनमा लाग्दैन, चियाबारीमा लाग्दैन, ए के अरे
11 ठाउँमा अहिले हामी 11वटा ठाउँमा हामीले दुईवटा ठाउँ मात्रै घुम्यो होइन?
तिनवटा भयो।
तिनवटा ठाउँ त्यो सहर पनि हो, होटल पनि
तिनवटा भयो।
चौरस्ता
हो रहेछ।
त्यो मेन हो, यो मेन हो।
हजुर पनि
जूभित्र चाहिँ तिनवटा हो, जूभित्र चाहिँ तिनवटा पोइन्ट छ है।
समाधि
जु
जू म्युजियम एचएमआई।
पहिलो पऱ्यो क्या, समाधि पहिलो पऱ्यो।
हजुर
जूभित्र चाहिँ तिनवटा एकै ठाउँमा हो कि, 110 रुपियाँ लिन्छ तिनवटा पोइन्टको।
ए
यहाँ चाहिँ टिकट हेर्ने हो भने दुईवटा टिकट हुन्छ है, तपाईँको 20 रुपियाँको एउटा, 50 रुपियाँ एउटा हुन्छ।
कहाँ
150 यता देख्छु है मैले तपाईँको।
जय हनुमानजी की।
छ भाग
सिंहै होला नि
छ।
इन्डियामा त, सिंहै होला नि।
ल्याएर राखेपछि भइहाल्छ नि हौ।
दाजु, यता तल चाहिँ सिलगढी भने हो, सिक्किम भने हो?
यता कुन बाटो?
सिलगढी
सिलगढी
सिलगढी।
तर अब चिसोमा निस्किनु ननिस्किनु जनावर त छन्छ छ।
सिलगढी जाने बाटो। अनि यताको चाहिँ
यता जाने सिक्किम,
यता सिक्किम,
सिक्किम।
सिक्किम कालिम्पोङ यता,
सिक्किम कालिम्पोङ यो बाटो, सिलगढी यता।
सिलगढी यता, सिक्किम कालिम्पोङ यता।
ट्रेनको पटरी।
अब हामी उतै उतै हो नि, अब त्यो हिजो बसेको होटेलबाटै उतै ओह्रालो जानुपर्छ, त्यही बाटो हो नि, हिजो त्यही बाटो घुम्दैछ। सिलगढी यहाँबाट 75।
पानी यसरी बोक्नुपर्छ केटा।
राजदालाई त रेलको टायरमा हावा हाल्ने राख्ने कि आयो त।
मलाई रेलको टायरमा हावा हाल्ने काम राखिदिनु पर्यो।
यो चाहिँ दार्जिलिङको
यो चाहिँ कोइला,
यो चाहिँ कोइलाले चल्ने इन्जिन हो।
रेल, यो चाहिँ कोइलाले चल्ने रेल,
कोइलाबाट चल्ने
यो कोइला चल्ने रेल
यतापट्टिको रेल चाहिँ कोइलाले
यो
लाइनमै छ त।
चल्नेवाला।
इन्जिन हो, त्यो डब्बा हो,
इन्जिन, यो डब्बा।
डब्बा यता हो।
एउटा भिडियो खिच्न पायो कति मजा आउँथ्यो होला यार यहाँ।
ए
यो इन्जिन लगेर त्यहाँ जोड्ने। अनि यो चाहिँ कस्तो खाले
ए
यो लगेर यहाँ जोड्छ, यो चाहिँ डब्बा, यसको
रेल रे?
कतिवटा छ यहाँ? ए
टाउको यहाँ जोड्छ अनि कुद्छ।
जोड्छ।
ए डब्बा चाहिँ यता छ।
यो डब्बा चाहिँ यहाँ रहेछ हौ। एउटा डिजेल, अर्को चाहिँ कोइला रेल रे।
एउटा फोटो खिच्नु पायो भने दामी हुन्थ्यो यहाँ।
के छ नि त?
ल भाइ, अब यो विदेश गएर गरेर आउँछु।
है ठुलै रहेछ त रेलवे स्टेसन त।
टेन्सन नगर, यो रेल मै किनिदिने भोलि म।
है ऊ यहाँ पनि छ हौ रेलको
स्टेसनै हो।
रेल, यो हो रेल।
चौरस्ता हो, पार्क।
यो उरे पार्क रे।
रोड ट्राफिक सिग्नल पनि रहेछ यहाँबाट त। रोड ठुलो रहेछ त अब।
तर भुटानमा त ट्राफिक लाइट एउटै छैन भन्छ त, तर सिक्किममा चाहिँ रहेछ है।
बस
यहाँको बस
अब थुप्रो वर्षपछि देख्यो यहाँ बस यार।
यो ऐँठी बनाएर ऐँठी,
कत्रो झोला रहेछ दाजु हो।
यो चाहिँ पानी ट्याङ्की रे दार्जिलिङको।
हाम्रो राजा पढेको ठाउँ होइन त?
कोपी
राजाबाट स्कुलभित्र पस्नु चाहिँ दिँदैन, बाहिरबाट फोटोसोटो खिच्नु चाहिँ मिल्छ। त्यो हो एउटा।
नेपाली राजा।
त्यहाँबाट अर्को पोइन्ट तल तेन्जिङ रक भनेको चाहिँ एउटा ढुङ्गा छ। त्यहाँ चाहिँ पहिला तेन्जिङ शेर्पाले हिमाल चढ्नुभन्दा पहिला प्र्याक्टिस गर्थ्यो। त्यो ढुङ्गामा चाहिँ डोरी लगाएर चढ्यो भने 100 रुपियाँ भाडा लिन्छ, चढेन भने यसो फोटोसोटो खिच्नु चाहिँ भने लिँदैन। अनि चियाबारी तल टी गार्डन छ दार्जिलिङको। चिया गार्डन त्यस्तो ठुलो छैन, त्यहाँबाट पारि सिक्किम हो।
राजा वीरेन्द्रले पढिबक्सनु भएको अरे यहाँ। त्यो हाम्रो किङ वीरेन्द्रले पढेर जानुभएको थियो अरे यहाँबाट। राजा वीरेन्द्रको पहिला बाला पनि यहीँ बित्यो अरे, स्कुल पढेको यहीँ हो अरे राजा वीरेन्द्रले।
तर ज्ञानेन्द्र त पढेन होला।
ज्ञानेन्द्र त खोइ थाहा भएन, तर राजा वीरेन्द्रले चाहिँ यहीँ पढायो अरे।
पढाउने टिचर भेट्यो भए चाहिँ हुन्थ्यो।
राजा वीरेन्द्रले पढायो अरे। राजा वीरेन्द्रले पढ्दा नि यति फेमस है। राजा भने राजै हो यार, होइन? कुनै मन्त्रीले पढायो भनेर अहिलेसम्म आएको छ त, राजाले पढ्ने चाहिँ राजै हो नि, होइन?
इन्डियामा त सन्डे पनि बन्द हुन्छ नि, थाहा छैन भन्दा नि के छ।
लास्ट शनिबार हो।
सन्डे र स्याटरडे बन्द हुन्छ नि।
लाने क्या यहाँबाट
इलामबाट लाने नि।
500 रुपियाँ अरे एउटा पत्ताको। होइन, तिनटाको। चोरी भने चाहिँ त्यहाँ 500को तिनवटा बोक्नु नेपाली।
यो चाहिँ सिक्किम है,
गाइस, यो चाहिँ सिक्किम हो।
हजुर
राम्रो देखेको छैन होला यहाँनिर सिक्किम।
सिक्किम। मेरो क्यामेरामा त्यति राम्रो देखिएन, ब्लर देखियो।
बोलाउनु भएको हो।
सिक्किमको चाय, सिक्किमको चाय, सिक्किमको चाय, हिमालसँगै चाय खाने। चाय चाय चेस।
उहाँ तानिदिरहेको कि।
ओ दार्जिलिङको चाय। सनी भाइ
सञ्जीव भाइलाई सम्झिँदैछौँ हामीले होइन।
अनि मनोज र सञ्जीवको धेरै धेरै मिस गरेको छु है।
दार्जिलिङमा आएर हो,
दार्जिलिङमा आएर मुर्रा भन्थ्यो केटाहरू, कहाँ कहाँ।
यो चाहिँ ग्रिन टी रे,
पहिला पहिला त
यो चाहिँ स्ट्रङवाला दुध हालेर खाने चियापत्ती।
स्लिम गराउँछ यसले।
Puri garden Darjeeling milk tea.
एउटै प्राइस हो यो दुइटै।
होइन, ग्रिन टी चाहिँ यो 500को दुईवटा खालि हो, नेपाली 500को दुईवटा मात्रै आउँछ।
झन् झन् महँगो ग्रिन टी।
यो चाहिँ ग्रिन टी, यो मिल्क टीको प्याकेट।
यो ग्रिन टी अलिक महँगो छ।
साला खाला गरेर तिन्न।
ओए चढ्नेको अनुहार हेरौँ त यता आइज।
चढिनु म यहाँ
दिन्छ फेरि।
चढ्ने नै यहाँ फालिदिनु न यसलाई।
चढिनु म।
केटोको खुट्टा काम्दैछ। वा वा, देखायो देखायो, बकरीबाज हो, बकरीबाज। अब काम छ खुट्टाको।
त्यहाँबाट त दौडिँदै आउनु न हौ, त्यति साह्रो रिभर्स पनि हुँदैन है यहाँ।
यो चाहिँ
दार्जिलिङको होइन जू घुम्न जाँदैछौँ।
भइसक्यो,
ओके, जू 5 मिनट रहेछ, 5 मिनट चाहिँ हिँड्नु रे।
5 मिनट वाक रे ल जाउँ।
यो चाहिँ बिजुली रुख हो यो है।
लेफ्ट बिजुली रुख, करेन्ट करेन्ट
हाम्रो त नेपालमा त यस्तोबाट करेन्ट निकाल्छ होइन,
हो नि, करेन्ट निकाल्छ करेन्ट।
आज मिल्यो भने बुद्धलाई चाहिँ चिडियाखानामा भर्ती गराएर आउनुपर्छ।
हुन्छ। के बाँदरकोमा राखौँ कि यसलाई के कोमा राखौँ?
एउटा खोरमा बाघकोमा राख्यो नि, बाघदेखि नि
बाघकोमा त हुँदैन, सुहाउँदैन यसलाई।
त्यसले के कुरै बुझ्यो।
बुझेको छैन। बाँदरकोमा राख्दा बाँदरकोमा। ल आइज आइज आइज, हान मोटु खत्तम।
आज नयाँ प्रजातिको जनावर ल्याउँदैछ।
यसलाई 110 को टिकटमा बिकाउनु पर्छ। ए 110 को टिकटमा बिकाउनु पर्छ तिमीलाई।
एउटा छुट्टै
हाम्रो चिडियाखाना त सम्म ठाउँमा थियो त यार।
जे पनि भिरमा मात्रै त
त्यो त घर पनि भिरमा, रोड पनि भिरमै, बस्ती पनि भिरमै। सिक्किम र दार्जिलिङको विशेषता भनेको भित्ताभरि घर।
पछाडि पछाडि आउनुहोस् है। तपाईँलाई खोज्दै एकजना आइरहेको पछाडि।
को? ए त्यो योसँग मेल खान्छ।
हो, त्यही भएर तँलाई यहाँ राख्ने भने हो,
हो, भर्ती त्यसै गर्छ भन्छ होइन। गाडी त जाने रहेछ क्या।
भर्ती गर्नुपर्छ यसलाई। सलमान
चिन्दै चिन्दैन भाइ तिमीहरूले मलाई।
यहाँको पाइपको सिस्टम चाहिँ के हो यार? यो पुरै
यहाँनिर यस्तो होइन,
रोड त रहेछ त। हजुर
माथि सबै लगिदिनु पर्ने हो क्या, बाटो भइसक्यो।
उहाँ नै होला नि त। दार्जिलिङको भित्ताहरू रे क्या। ए 3 मिनटमा त कुरम न। तपाईँहरू कसरी छिरे? Thank you.
दुईजना को हो तपाईँहरूको?
ऊ त्यहाँ आउँदैछ, ऊ त्यहाँ
सातजनामा दुईजना को हो?
ओ दुईजना
आउँदैछ, ऊ मोटे भाइ र ऊ त्यो एउटा सेतो भाइ।
दुईजना ए वाइट बज्यो बज्यो।
यहाँ लेख्नुपर्छ।
हिमालयन घोरल दार्जिलिङको जूमा।
त्यहाँ उड्दैन थियो।
भिडियो हाने के तपाईँले?
ओ खतरा त उडिँदो रहेछ हौ। नेपाली बाख्रा।
थार भने गाडी सुनेको थिएँ, यहाँ अर्को थार रहेछ हौ।
ऊ यहाँ रहेछ त, गचक्क परेको।
चिसोमा बस्नु
विष्णुको प्रजाति रहेछ त।
यिनीहरूको जातै भनेको पुच्छर लामवाला हो कि।
अच्छा, पुच्छर देखा त बाउ तिम्रो। यो चाहिँ टाकिन रे, भुटानको नेसनल एनिमल।
तेन्जिङ दाईको उ त्यो नेपालको बोर्डर जस्तै हो।
यो हिमालयन पर्वतारोहण संस्था।
यहाँ इक्विपमेन्टहरू छ अरे क्या त्यो।
यहाँ चाहिँ हिमाल चढ्नेहरूको तेन्जिङ हिलरीले हिमाल चढ्दाखेरि युज गर्ने इक्विपमेन्टहरू छ अरे। यो चाहिँ तेन्जिङको स्ट्याचु। यो चाहिँ तेन्जिङ। मासु।
ले ब्रिड गर्दाखेरि भुस्याको गरेर हस्पिटल जाने।
खोइ थाहा भएन रे।
आउला नि फेरि सोल्टी फेरि यसले घाँटी नै हानिदिन्छ फेरि।
दार्जिलिङको के अरे यो भालु।
भालु। नेगेटिभ
ल पुरा क्याटक हानिदिएर
मिस क्याट वाक। हेलो दाजु, यता फर्क्यौँ न। हैट, यो हो नि त असली।
इङ्ग्लिस
दार्जिलिङको ट्राफिक,
गाडी।
दार्जिलिङको ट्राफिक जाम चाहिँ भयङ्कर हुँदो रहेछ है दार्जिलिङमा। त्यो डब्बा,
उयो उतो चाहिँ कोइलावाला।
यो चाहिँ इन्जन,
डिब्बा चाहिँ
इन्जन।
डिब्बा चाहिँ यता छ कि
त्यसलाई तान्ने चाहिँ यसले हो अरे।
त्यो चाहिँ इन्जिनवाला हो।
ड्राइभर चाहिँदैन होइन?
कार पार्किङ, कार पार्किङ है यो चाहिँ दार्जिलिङको कार पार्किङ। तल्ला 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 माथि तल्लासम्म रहेछ।
ओइ भन्न म यहाँ आउँदैछु, यहाँ कागझोडा पुगेँ।
ओइ ठुकठुके रेल।
हो, पाद्यो पाद्यो रेलले पाद्यो।
ऊ बज्यो।
आउँछु अर्को यो कोइला इन्जिन हो।
यतैबाट आउँछ।
यो पनि नेपाल हो,
त्यो तलको त होइन है,
यो नेपाल हो रे।
माथिको चाहिँ हो त्यो, होइन नि तलको होइन होइन,
यो तलको होइन, यो तलको होइन, यो
त्यो हरियो हरियो जति चाहिँ नि इन्डियाको, त्यो अलिक फुले फुले टाइपको चाहिँ नेपालको रहेछ।
हैट नेपाल आइपुग्यो केटा हो, नेपाल आइपुग्यो। भिजाको डेट सक्यो है केटा हो,
1 2 3।
टुटपटो।
त्यो बुधेमा आएको नि अहिलेसम्म मोबाइल चलाए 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 होइन।
खाना खाने बेला भएपछि
केटाहरूको खाना
आउँछन् कि भनेर सोचेको अहिलेसम्म आएको।
चिकन, लोकलको सुप, दाल भात,
लोकल थकाली।
थकाली है
अब हामी त मुख छाड्छौँ फेरि यहाँ।
खान्छौँ हो।
के हो भाइ, खाऊ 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 केटा हो।
Hello hello hello, we are going to the Ilam Kanyam and now we are going to
Hello, we are Ilam Kanyam Kanyam. We are going to Tuppo. We are
Tamang ड्रेसहरू पनि लाउनु मिल्दो रहेछ।
साथी हो, इलाम आइपुग्यो। अब सिधा माथि ऊ त्यो नेपालको झन्डा भएको ठाउँमा गइन्छ, डाँडाको टुप्पोमा गइन्छ, पुरै इलाम हेरिन्छ नि।
लाँडाको टुप्पो गइन्छ, लाँडाको
यो चाहिँ इलाम।
तर त्यो क्यामेरा
राइट,
क्यामेराको बारेमा एउटा कुरो
हर्स राइडिङ पनि हुँदो रहेछ यहाँ त। क्या नामको हर्स राइडिङ। राइट राइट, निशुल्क सेल्फी पोस्ट खानाम। आजलाई यति नै। यहाँनिर छौँ, त्यहाँ गएर हामी चियाबारीको एउटा अलिकति खिच्छौँ, अनि त्यसपछि सिधै आज चाहिँ इटहरी गएर बस्ने प्लान छ हाम्रो। फाइनली भन्नु त अहिले चाहिँ हामी माथि दार्जिलिङ पुगेर आयौँ। दार्जिलिङबाट यहाँ आइपुग्दाखेरि हामीलाई लगभग अहिलेको 3:30 बजेको छ। अब हामी यहाँबाट आज इटहरीमा बास बस्छौँ। इटहरीबाट भोलि धरानको लागि हिँड्नेछौँ र धरानबाट कोशी ब्यारेक एकचोटि छिरेर हामी त्यसपछि चाहिँ गाडीको हालत यस्तो छ यार।
हेलो, ए म यहाँ लसुनेमा आइपुगेँ कि यहाँ एउटा बस धनुषाको एक्सिडेन्ट भएछ र यहाँ उद्धार गर्दैछु। यहाँ के किटेनीभन्दा अलिकति माथितिर, किटेनीभन्दा माथितिर यहीँ ढाबा छ।
त्यसलाई अघिदेखि मैले नटेक्नु भनेको, यताबाट त हुँदैन म्याम, उतैबाट लानु पर्ला, यो भएर लानु पर्ला। यताबाट झन् भिड छ, यतैबाट ठाडो लानुपर्छ, यताबाट सकिँदैन म्याम। होइन होइन सर, यताबाट नलिएर आउनुहोस्, बाटो अप्ठ्यारो छ यताबाट, यसो लानु न, यता बाटो छ, ए त्यसमा यता ल्याउनुहोस्, ल यतै ल्याउनुहोस्, यतै ल्याउनुहोस् सर, यतै ल्याउनुहोस्।
सुन्नु न, अहिलेसम्म खुलेको धनुषा एकजना मान्छे अलिक बोल्दै हुन्थ्यो र उहाँले म नाम दिन सक्दिनँ, धनुषा धारापानीबाट आएको भन्नुभएको, सबै हताश हो, सबै घाइते हो, कोही पनि छैन। सक्लो सर,
एउटा चाहिँ झुन्डिराखेको छ।
सर त्यो घाइते पठाएर निकाल छोड्ने यहाँ आउनु न।
भएको त सबै टालो सालो जे जे छ यहाँ सबै युज गरेर पठाएँ होइन, बाँकी चाहिँ केही भएन। अब यो ठाउँै अप्ठ्यारो रहेछ क्या, तल पनि बाटो छैन, माथिबाट भिरकै छेउमा छ।
तल बाटो चाहिँ छ कि
एउटा त गइसकेको छ, एउटा त पुरै च्यापेको छ।
होइन, सुन्नु न, यहाँ आएर यहाँ अब अहिले अझै पनि 8-10 जना यहाँ लाइटहरू ल्याउनु पर्ने, एउटा बच्चा निकाल्नु पर्ने छ।
एकजना चाहिँ पुरै बोल्नै नसक्ने, च्यापेको छ पुरै। के भन्छ केटाहरू? खै आइपुग्यो। ठिक छ नि। एकजनाले क्रस गरिदिएर बाटो
तपाईँको अगाडि अगाडि हिँड्दै थियो।
त कटिदिएर क्या। हजुर।
तपाईँहरूलाई साइकल, हामीलाई केटीले मार्छ।
मलाई बाइकले नि यार।
जाँड खाएर आएछ होइन, यसो यसो गर्दै थियो, यसो यसो रोकिरहेको छ मान्छेलाई, चुई चुई हिँडिरहेको भने अनि अघि भर्खर बाइक के हेडिङ गरिरहेको छ, मपट्टि पेलेर आउँछ मासु जस्तो हेरेको त्यसले हेरेर हान्ने कस्तो रिस उठ्यो।
ओर्लेर हान्दै हुन्थ्यो नि।
स्पिडमा चाहिँ हेडिङ गरिरहेको छ, एउटा बाइकलाई त्यसले ओभरटेक गरेर मपट्टि पेल्दै आउँछ।
भाइले चाहिँ ठ्याक्क स्कुटीमा हाने कस्तो कालो भइरहेको थियो कि टायर, त्यही अगाडि अगाडि हिँडिरहेको।
ल, ठिक छ। रमाइलो एक्सपिरियन्स भयो।
पेल्नुभयो।
यार चाँडै आइपुग्यो यार यिनीहरू।
कस्तो 14 किलोमिटर कति चाँडै आएको जस्तो लागिरहेको।
अँ, बिस्तारै आफै ताल्नु।
हामी आएको भए कहाँ कहाँ पुग्ने रहेछ।
यस्तो हो कि हामी बिस्तारै आयौँ नि त, त्यही भएर छिटो आइपुग्यो हो कि।
गाइस आइपुग्यो, आरामले आइपुग्यो।
यस्तो कि आएको आइ नआइदियो हामी।
यस्तो त्यो स्पिड गऱ्यो भने।
Who alive can't put me in a box. I redefine any definition you got. I am the tiger, I'm making steps to the top. The flames, I whip it up, you just gotta hand me the rock. Take a seat.